मैले फर्स्ट टाइम देख्दैछु यो गाडीमा चढे कतिको चलाउँदो रहेछ, कतिको सिकेछ हेरौँ है त। ल सुरु गरेँ त बाबुले त। ल ल ल व्हिली पो हानिदिन खोज्छ त। ल अब एकछिनपछि भेटौँला। गुड मर्निङ सबैजनालाई। So second day in KTM. आजको दिन पनि फुल प्याक छ। बिहान ड्राइभिङ ट्रेनिङ सेन्टरतिर गइयो, अनि त्यसो खानासाना खाएर अब हस्पिटलतिर जाँदैछौँ। सो अब हेर्दा दिन कस्तो सिम्पल जस्तो देखिन्छ, तर भित्रभित्र स्टोरी छुट्टै हुन्छ। अब सो अहिले एकछिनमा देखाउँला के के हुन्छ। हामी आइसक्यौँ। ताराराटा। अब जन्मेदेखि यत्रो ठुलो भइसक्यो, दाँत माझ्न अहिलेसम्म सिकाएको थिएन। त्यहाँ दामी दामी तरिकाले सिकाएर चाहिँ आज म भरे बेलुका भात खाएपछि त्यसरी ट्राई गरिहेर्छु। Let's see के हुन्छ रिजल्ट, म भोलिको भिडियोमा बनाउला। यसलाई बिहोस पारेर हामी यसको किडनी दुइटै निकालिदिन्छौँ। माछा पोखरीको बिउ यो चाहिँ। हिजो मलाई चाहिँ ऊ यतातिर लगेर ओह्राल्दै रहेछ, अनि म कता कता अचम्म भयो। अब जानुपर्ने चाहिँ यता रहेछ यो डाँडापट्टि, अनि यता घुमेर उतापट्टि जानुपर्छ। देखाउँला। सो गल लाउन नमिल्ने भएर दाँत झिकिएन, अब फेरि अर्को पालो लाउनु पर्ने भयो। पुरा गाला पुरा सुन्निरह। सो चक्लेटहरू अझै खानुहोस्, दाँत झिक्न मजा आउने रहेछ। यसको हालत देखेर मलाई चक्लेट चक्लेट खाउँ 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 जस्तो हुन थालिसक्यो। अब यहाँबाट के लेसन ल छुट्टी गरौँ। यहाँ फेरि अहिले यस्तो भिड हुन थाल्दैन, मलाई गाडीले उडाइदिन्छ। अब अघि दाँत झिक्न गएर अब दाँत त झिकेन, अनि गाला पुरै सुनिरह नि त बाबुको। अनि अब त्यस्तो बेला वर्कआउट गरेन झन् त्यो इनर्जी लस हुन्छ नि त, त्यो इनर्जी लस हुन्छ मतलब इनर्जी सकिन्छ, अनि झन् बिरामी हुन सक्छ नि त। त्यही भएर आज अब सेकेन्ड दिनमै म एक्लै जानुपर्छ जिमतिर। अब हेरौँ कस्तो हुन्छ आजको जिम एक्सपिरियन्स, त्यहीँ पुगेपछि भेटौँ ल। अहिले हल्का नर्भस पनि भइरहेको छु म, फर्स्ट टाइम एक्लै जान लागिरहेको छु नि त। हिजो भर्खर जिममा गएँ, हिजो त अब दाइसँग दाइ थियो नि त, दाइसँग गएँ, अनि आज एक्लै जाँदा त हल्का त्यो हुन्छ नि त, त्यही भएर अहिले भेटौँला। त्यहाँ पहिला सुरु इनफ्रन्ट डेटको लागि गऱ्यो, त्यसपछि रियल डेटको लागि, अब साइड डेटको पालो गर्दैछौँ। त्यो पछि मेरो पालो। सोल्डरको वर्कआउट सिद्धाएर अब फोरआर्मको पनि सिद्धिन सिद्धिन लागिसक्यो। अब भिडियो पनि बोलिरह तिमीसँग होइन। अनि अब हामी यो पछि अब घन्टी हल्लाउँछौँ, त्यसपछि घर जान्छौँ। यो चाहिँ मेरो आजको फोरआर्मको पम्प, जे होस् दामी आएको छ आज फोरआर्ममा, जे होस् सोल्डरमा चाहिँ त्यति भएन, फोरआर्ममा चाहिँ हल्का हल्का पम्प फिल भएको छ। अब त्यो यो मेरो पालो, let's do it. पुरा होला जस्तो त लागेको थिएन, तर हामीले पुरा गरियौँ। अझ बिना हाम्रो ट्रेनर, के बिना ट्रेनर हामीले आज वर्कआउट पुरा गऱ्यौँ।
म के त ट्रेनर,
त्यही हो। यस्ता नि ट्रेनर रे, नाउँको मात्रै ट्रेनर।
स्पेसल ट्रेनर, स्पेसल फ्रम स्याङमा।
अब हामी घर जान्छौँ।
घर जान्छ भने क्यामेरा पर।
किप वाचिङ, भोलि फेरि नयाँ दिन नयाँ सुरुवात। ब्याक वर्कआउटमा भेटौँला। हस् त, धन्यवाद, बाई बाई। के हो?